गणेश राईज्यूलाई सोझो मेरो प्रश्न छ, यो 12 जातिले दिल्लीमा गएर राम्रो होटलमा बस्दा, राम्रो होटलमा गएर खाना खाँदा उहाँलाई के असुविधा भयो? हामी के राम्रो होटलमा सुत्नु नपाउने? यो 12 जाति हामी राम्रो होटलमा गएर खानु नपाउने? हामी हाम्रोमा त्यो छैन क्षमता। हामी गएर उसमा के भन्छ धर्मशालामा सुत्नु पर्ने र लाइन होटलमा गएर प्लेट थापेर बस्नुपर्ने? त्यो कारणले हाम्रो 12 जाति समुदायको के हाम्रो अस्तित्व छैन, हाम्रो इज्जत छैन? उहाँलाई यो मेरो एउटा प्रश्न छ। किनभने हामी सक्षम छौँ, हामी पनि खानु सक्छौँ, जानु सक्छौँ। त्यसमा सिक्किम सरकार छ हाम्रो ब्याकबोन है। यो कुरा यो हामी सामूहिक उहाँको क्वेसन थियो, why in Delhi, why not in Sikkim भन्ने विषय। र यसमा म सिधै भन्न चाहन्छु, किनभने हामी बाह्र समुदायमा सायद हामी धेरैजनाले दिल्ली पनि देखेको छैनौँ है। दिल्ली देख्नुपर्ने हुन्छ, जति पनि काम हुन्छ डिमान्डहरू दिल्लीबाट नै हामीलाई अनुमोदन गर्छ, एप्रुभल गर्छ स्टेट गभर्मेन्टले फरवर्ड गरेपछि। त्यसले गर्दा बिचमा सिक्किम सरकारले हामीलाई गाइड गरेर एज अ गार्जेन हामीलाई सारा 12 जातिलाई नै उहाँले गाइड गरेर नेतृत्व दिएर दिल्ली लगेको हो। हामीले धेरै हामी कहाँ जानुपर्ने, कसो गर्नुपर्ने भविष्यमा कोही बेला हुनसक्छ बा एक्लै कुद्नुपर्ने पनि हुन्छ कतिवटा उसमा है, सबैजना साथीहरू झुटमा समय नहोला। त्यसले गर्दा उहाँहरूले यो तपाईँहरू घुम्नुपर्ने फल्ना फल्ना जग्गा हो भनेर त्यो देखाउनु लागि पनि दिल्लीमा गरेको। यो दिल्लीको एउटा त्यो हो। नम्बर 2, जति पनि उहाँ 9 जना हाम्रो एक्सपर्टहरू हुनुहुन्थ्यो, उहाँहरू सिक्किममा आउनु लागि उहाँको एकदम विशेष कतिवटा एकदम इम्पोर्टेन्ट कामहरूले आउनु नसक्ने हुँदा हामीले उहाँहरूलाई नै दिल्लीमै भेलिडेटरी फङ्सन गर्ने यो सरकारले निर्णय लिएर हामीले सम्पन्न पनि गऱ्यौँ है। सो रिगार्डिङ अर्को आयो, किन ठुलो होटलमा किन भात महँगो खायो भन्ने। आज गणेश राईज्यूलाई सोझो मेरो प्रश्न छ, यो 12 जातिले दिल्लीमा गएर राम्रो होटलमा बस्दा, राम्रो होटलमा गएर खाना खाँदा उहाँलाई के असुविधा भयो? हामी के राम्रो होटलमा सुत्नु नपाउने? यो 12 जाति हामी राम्रो होटलमा गएर खानु नपाउने? हामी हाम्रोमा त्यो छैन क्षमता। हामी गएर उसमा के भन्छ धर्मशालामा सुत्नु पर्ने र लाइन होटलमा गएर प्लेट थापेर बस्नुपर्ने? त्यो कारणले हाम्रो 12 जाति समुदायको के हाम्रो अस्तित्व छैन, हाम्रो इज्जत छैन? उहाँलाई यो मेरो एउटा प्रश्न छ। किनभने हामी सक्षम छौँ, हामी पनि खानु सक्छौँ, जानु सक्छौँ। त्यसमा सिक्किम सरकार छ हाम्रो ब्याकबोन है। यो कुरा यो हामी सामूहिक सबैको डिमान्ड हो। यो किन कुनै पोलिटिकल इस्यु होइन, यो हाम्रो 12 जातिको, यो 12 जातिमा पर्नुहुन्छ उहाँ स्वयं। यो उहाँको लागि नि यो डिमान्ड हो। उहाँको पनि छोराछोरी हुन्छ, नाता नातिनी हुन्छ, फ्युचर छ उहाँको पनि। यो ट्राइबल पायो भने के गणेश राईज्यूले पाउनुहुन्न? गणेश राई छोडेर अरू राई समुदायले त पाउने हो। यो खण्डन गर्नुभन्दा उहाँले यो कुरालाई चाहिँ पोलिटिकलाइज गर्नुभन्दा अगाडि म उहाँलाई एउटा प्रश्न गर्न चाहन्छु। उहाँले के एथनोग्राफी रिपोर्ट बनाउँदा साह्रै सिक्किमको कुना काप्चामा कस्तो कस्तो लेबर गर्यो हाम्रो राई समुदायको एक्सपर्टहरूले? गुरुङ छोडिदिनुहोस्, राईको के त्यसमा उहाँले सपोर्ट गर्यो? म यहाँ राईज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म सोध्न चाहन्छु, किनभने उहाँले कुनै त्यसमा संलग्न भएर काम गरे त? अर्को कुरो, उहाँ साँच्चै इमानदार र सच्चा पोलिटिसियन हो भने उहाँले इलेक्सन उसमा कुनै यो मुद्दा राखेको थियो? उहाँको मेनिफेस्टोमा थियो? राख्नु भएको छ उहाँले? मैले हेरेको देखेन। जब जुन मान्छेले त्यो राख्दैन भने यो कुरा लिएर खण्डन गर्ने बोल्ने अधिकार उहाँको कति चाहिँ साँचो हो, यो पनि सोच्ने पनि कुरा हो। किनभने उहाँले जसले गर्दैन अर्काले गरेको कुरोमा बिचमा बाधा हाल्ने है, बाझो हाल्ने कार्यक्रम भइरहेको छ है। र उहाँले भन्नुहुन्थ्यो पहिलेको सरकारले बहुत गर्यो भनेर भन्नुहुन्थ्यो, पहिले पनि थुप्रो गर्यो हो, गर्यो। त्यो समयमा हामी सबैजना लागेर गऱ्यौँ है। कुनै पनि अन्नबाली छर्नुभन्दा, मकै छर्नुभन्दा अगाडि हामी बारी जोत्छौँ, गोरु जोत्छौँ, बारी बनाउँछौँ है बिजन लाउनुभन्दा। तर त्यति बेला हलीले के गर्यो? जसले हली एपोइन्ट गर्यो, हलीले के गर्यो भने जमिन सबै बाँझो रातो राखिदियो। हामीले बिजन छर्ने कोसिस गऱ्यौँ, अन्नबाली भएन, फलेन। किनभने हलीले जमिनै उसलाई देख्दा त ठिकै छ जोतेको, तर सबै रातो राख्यो, बाँझो राखेको थियो। भनेपछि हाम्रो रिपोर्टमा टोटल्ली बिचमा सबै छुटफुट भएको थियो, कुनै कम्प्लिट ओआरजेबाट जुन चाहिँ मागेको थियो, अब्जर्भेसन थियो, अब्जर्भेसनहरू जुन चाहिँ उहाँको क्राइटेरिया हामीले फुलफिल गर्न सकेनौँ, किनभने हाम्रो हली हाम्रो लिडरले नै त्यसरी त्यो टाइममा गरे। र अहिले हामीलाई 12 जातिलाई सम्माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङज्यूले उहाँले अहिले हामीलाई नौजना हली दिनुभएको छ, जो चाहिँ एक्सपर्ट। पहिलेको हलीले जति बाँझो राखेको छ, राठो राखेको छ, त्यो डल्लाहरू सब फुटाएर अहिले न्यालो कुना काप्चा कुनै पनि बाँझो नराखिकन यति साह्रो ध्यान दिएर यति राम्रो समावेश गरेर एक्सपर्ट भन्दा एक्सपर्ट बारीलाई कसरी जोत्नुपर्ने भन्ने हली दिनुभएको छ। उहाँले यो रिपोर्ट कम्प्लिट गरिसक्यो र बिचमा आए, किन चाहिँ काम नसकिकन उनीहरूलाई चाहिँ बिदाबारी गर्यो भने त मकै छरिसकेपछि खेतलाई चाहिँ के भन्छ, नगोड्नेसम्म राखिराख्नु झुन्डाएर, त्यसको त समय आउँछ है। उनीहरूले जोतिसकेपछि, छरिसकेपछि उसको जिम्मेवारी सक्यो नि त, वान स्टेप। त्यसको बाद गोड्ने काम, दोर्ने काम हाम्रो जिम्मेवारी हो। जसले छरिदियो, ठिक छ, उहाँले छरिसकेपछि त्यसलाई बिजनलाई उमार्ने काम, स्याहार्ने काम, गोड्ने काम, दोर्ने काम स्टेप वाइज आउँछ। र फलिसकेपछि त्यसलाई हामीले भाँच्ने, राख्ने, थन्काउने हाम्रो जिम्मेवारी हुन्छ 12 जातिको है। त्यहाँदेखि यो अब हाम्रो यो कुनै यो डिमान्ड चाहिँ कुनै पोलिटिकल डिमान्ड होइन। यो हाम्रो जुन चाहिँ ट्राइबल स्ट्याटस लागि, जनजातिमा इन्डक्सनको लागि कुनै यो पोलिटिकल डिमान्ड होइन। यो सिक्किमिस 12 जातिको कन्स्टिट्युसनल डिमान्ड हो, यो कन्स्टिट्युसनल राइट हो यो हाम्रो। यसैले गर्दा सिक्किम सरकारले सम्माननीय नै मुख्यमन्त्रीज्यूले लिड गरेर कुनै पार्टी पोलिटिक्स इन्भल्भ होइन। उहाँले यो कुरामा किन समर्थन गर्नु भएन? उहाँ सिक्किमिस हुनुहुन्न? उहाँ सच्चा नागरिक सिक्किमिस हो भने यो कुरालाई त समर्थन गर्नु पऱ्यो नि। जुन सरकारले राम्रो काम गर्यो भने त समर्थन गर्नु पऱ्यो नि। यो त एनालाइसिस जसले पनि गर्नु सक्छ नि। अब उहाँ त्यही 12 जातिमा पर्नुहुन्छ है। र मैले बेसी भन्नु छैन, अब यही कुरा हो। उहाँले जुन किसिमको गरेको छ है, हामीलाई एक्सपेन्डिचरको विषयमा यो उयोहरू डेली, किनभने मैले यसको भित्र त मोटामोटी सर्टकटमा, किन समयको अभावले गर्दा म छोटो छोटोमा भने। र विशेष गरी सिक्किम सरकार सिरियस हुनुहुन्छ, उहाँले हामी 12 जातिलाई पाउनुपर्ने मागको उसमा गरिरहेको छ। यसमा उहाँलाई असुविस्ता भएको छ गणेश राईज्यूलाई मात्रै। सिक्किमको 21 जातिले हामीलाई सपोर्ट दिएको छ, समान एकदम समर्थन दिइसक्नु भएको छ। र उहाँ एक्लैलाई चाहिँ के आपत्ति पर्यो? उहाँ एक्लैलाई किन उहाँले विरोध गर्यो? र एक्लैले विरोध गर्दा उहाँको प्रब्लम हो है। उहाँले यो कुराहरू मुद्दालाई ध्यान दिएर नै काम गर्नुपर्ने हुन्छ। हामीले 12 जातिलाई सारा सिक्किम अलरेडी पाइसक्ने, सबैले, अरू नपाउनेहरूले सबै हामीलाई सपोर्ट जनाइसक्नु भएको छ र हाम्रो लागि त्यति नै काफी हो। र thank you.